परिवार, समाज, गाउँ, जिल्ला गर्दै गर्दै देशको सम्पूर्ण विकास गरोस्, त्यस्तो नेताको आवश्यकता छ। हो।
मैले कस्तो नेता चाहन्छु भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणाली ल्याउने नेता चाहेको छु। विदेशी असंलग्न परराष्ट्र नीति अपनाउने नेता चाहेको छु।
जसले आफ्नो माया मोह लोभलाई आकर्षित गरेर मासु भात खुवाएर म तपाईँले जित तपाईँलाई विकास गराउनेछु, तपाईँको गराउनेछु भन्नेहरू नेताहरू छन्। म के भन्न चाहन्छु भने त्यस्ता नेताहरूको पछाडि नजानु।
अहिले गरिबको नाउँमा एक छाक खाना खुलाएर नेता हुँ भन्नेहरू, एक छाक खाना खुलाएर आफ्नो कर्तव्य निभाए भन्ने नेताहरू, त्यस्ता नेताहरू चाहिएको छैन हामीलाई।
हाम्रा दाजुभाइहरू, अङ्कलहरू, बाबुहरू आज विदेशमा आफ्नो जवानी र पसिना बगाइरहेका छन्। त्यो आफ्नो युवा अवस्थाको पसिना उहाँ बगाइरहेका छन्, तर यहाँ बगाउने वातावरण सिर्जना भएको छैन। आज हामीले चाहेको नेता, हामीले चुनेको नेता यस्तो होस् कि आर्थिक वृद्धि र विकास गरोस्। कुनै पनि युवा विदेशमा गएर आफ्नो जवानी र पसिना बगाउन नपरोस्, देश र जनताप्रति समर्पित होस्, जनताका भावना बुझोस्। यस्तै हुनुपर्छ हामीले चाहेको नेता, यस्तै नेतालाई हामीले छान्नु पर्दछ।
भारत र चीन दुवै दुईटा ठुला शक्तिशाली देशहरू हुन्। उनीहरूको चित्त धेरै दुखाउनु हुँदैन। यो भन्दै गर्दा चित्त तिनीहरूको मात्र छैन, चित्त हाम्रो पनि छ। हामीले तिमीहरूको चित्त दुखाउँदैनौँ, हाम्रो चित्त।
आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जेसिसका सदस्यज्यूहरू, अतिथिगणहरू, मेरा निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित हुनुभएका मेरा प्रतियोगी साथी तथा अप्रतियोगी साथीहरू, आज यस पब्लिक स्पिकर जेसिसले आयोजना गरेको मैले मेरो मनपर्ने नेताको बारेमा मेरा शब्दहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो प्रवेशतर्फ जान चाहन्छु। सभापति महोदय, पहिलो कुरा त नेता भन्नाले कुनै पनि देश वा कामको प्रमुख भूमिका निर्वाह गर्ने व्यक्तिलाई बुझिन्छ। त्यस्तो नेता हुनुपर्छ जसले समाज पहिलो प्रथम त घर, परिवार, समाज, गाउँ, जिल्ला गर्दै गर्दै देशको सम्पूर्ण विकास गरोस्, त्यस्तो नेताको आवश्यकता छ। हो सभापति महोदय, जुन 2072 साल वैशाख 12 गतेको त्यो कालो दिन, आज त्यही कालो दिनको अवस्था छ। हामीले सम्झिने हो भने त्यो कालो दिनको अवस्था भग्नावशेष रूपहरूलाई अझै पनि कसैले संरचना हुन सकेको छैन र हामीले त्यस्तो संरचनाहरू, भत्किएका संरचनाहरू, टुटेका मनहरू र सबै जनतालाई आफ्नो एकजुट भएर अघि बढाउनु पर्ने सल्लाह सुझाव दिने नेताको आवश्यकता छ आज। हो, आज हाम्रो 20 वर्ष अगाडि भएको चुनाव, स्थानीय चुनाव विभिन्न कारणले आज 20 वर्ष पछाडि भएको छ। त्यो चुनाव सफल भयो र आज हामीले यो चुनाव सफल बनाउने क्रममा छौँ। हामीले आफ्नो देशको नेताहरू चुन्ने अवस्था आएको छ, अवसर आएको छ। हो, हामीले आज त्यही अवसरको चुनौतीलाई हामीले सामना गरेर आफ्नो उत्तरदायित्वलाई अगाडि बढाएर हामीले सफल नेता उत्पादन गर्ने र ल्याउने जिम्मेवारी आएको अवस्थामा हामीले त्यो जिम्मेवारीलाई पूर्ण रूपमा अगाडि बढाउनेछौँ र हामीले पूर्ण रूपमा आफ्नो जिम्मेवारीलाई पालना गरेर असल नेताको भूमिका निर्वाह गर्ने त्यो नेता हामीले ल्याउनेछौँ। हो सभापति महोदय, ती भग्नावशेषहरू, यी विकासका पूर्वाधारहरू, हाम्रो देशको अस्थिरता, राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता जस्ता हाम्रा समस्याहरूलाई अगाडि बढाउने र ती समस्याहरूको समाधान गर्ने नेताको आज हामीलाई देशमा खाँचो छ। त्यो नेताहरूलाई हामीले, हो, हामी आफैले हाम्रो भोटको सदुपयोग गरेर हामी आफैले अगाडि बढाउनेछौँ। हो, हामीलाई त्यस्तो नेताको आवश्यकता छ जसले अरूको मोह मायामा नलागोस् र विदेशी शक्तिको दबावमा नआओस्, आफ्नै जन्मभूमिलाई अगाडि बढाउने र उ गर्ने नेताको आवश्यकता छ। यी सबै समस्याहरू भन्दै गर्दा सभापति महोदय, म के भन्न चाहन्छु भने आज हामीलाई असल नेताको खाँचो छ। यी सबै नेताहरू, यी सबै समस्याहरू समाधान गर्ने देशमा नेताको आवश्यकता छ र यी सबै समस्या समाधान गर्ने नेता हामीलाई आज चाहिएको छ। हाम्रो उत्तरदायित्व आज थपिएको छ र हामीले भोट, जो पनि भोट दिन पाउने सबै।
ल्याउनको लागि हामीले आफ्नो बल, हाम्रो उसलाई सदुपयोग, हाम्रो सोच विचार गरेर हाम्रो भन्दा राम्रो नेता। हस्त, धन्यवाद।
प्रतियोगी साथीहरू र सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरूमा म विकास केसीको तर्फदेखि नमस्कार छ, स्वीकार्नुहोस्। हाम्रो देश विकासोन्मुख राष्ट्र हो। भर्खर चाहिँ विकासको गतिमा अगाडि बढिरहेको राष्ट्र हो। यो राष्ट्र एउटा गरिबीले भरिएको राष्ट्र छ, समस्या छ, आर्थिक उन्नति हुन सकेको छैन, आर्थिक वृद्धि हुन सकेको छैन, जनताको जीवनस्तर माथि उठ्न सकेको छैन। यस्ता तमाम समस्याहरू अहिले नेपालमा रहँदै आइरहेका छन्। यी समस्याहरूको सन्दर्भमा हामीले कस्तो नेता चुन्ने हो त? अहिले नेपालका कतिपय नेताहरू विदेशी दूतावास धाउने, दिउँसोमा नेपालको गाना गाउने, रातमा विदेशीको दूतावास धाउने नेपालका नेताहरू छन्। चाहे त्यो भारतीय दूतावास किन नहोस्, चाहे त्यो चाइनिज दूतावास किन नहोस्, हामीले चाहेको नेता यस्तो हुनुपर्दछ अथवा मैले चाहेको नेता यस्तो हुनुपर्दछ जसले यो देशको जनताको प्रत्यक्ष जीवन स्तरमा उकास्नका लागि प्रयत्न गर्ने नेता मैले चाहेको छु। नेपालमा 10 वर्ष सशस्त्र जनयुद्ध भयो, नेपालमा 2007 सालमा युद्ध भयो, झापा आन्दोलन भयो, जे जति आन्दोलन भए तापनि, प्रजातन्त्र आए पनि, लोकतन्त्र आए पनि, गणतन्त्र आए पनि नेपाली जनताको जनस्तर उकास्न सकेको अवस्था छैन। अहिले आज जाजरकोटमा भोक भोकै मर्न बाध्य छन् त्यहाँ चाहिँ मान्छेहरू चाहिँ भोकमरीले गर्दा। मैले आज देशमा राजनीतिक अस्थिरता छ, बिरलाले पाठा सारे जस्ता नेपालका प्रधानमन्त्रीहरू सरिरहन्छन्, यो त अब मैले कस्तो नेता चाहन्छु भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणाली ल्याउने नेता चाहेको छु। विदेशी असंलग्न परराष्ट्र नीति अपनाउने नेता चाहेको छु। अहिले भूकम्प गएको 2 वर्ष बितिसकेको छ, अझै काम पुर्याउन सकेको छैन, नवनिर्माण हुन सकेको छैन। यो अवस्थामा यो भूकम्प को कार्यलाई चाहिँ तत्काल अगाडि बढाउने नेता मैले चाहेको छु। आज देशका सीमा सुरक्षाहरू भारतले चापिरहँदा नेपालका नेताहरू बोल्न सकेका छैनन्। ती सुस्ताहरू, ती लिपुलेखहरूका विरुद्धमा बोल्ने, तिनका आवाजहरू उठाउने नेता मैले चाहेको छु। आज राष्ट्रिय एकतालाई, राष्ट्रिय अस्मितालाई अगाडि बढाउने नेता मैले चाहेको छु। अबको नेता यस्तो हुनुपर्दछ, कुनै पार्टीगत हेरेर होइन, अब व्यक्तिको विशेषता हेरेर, व्यक्तिको गुण हेरेर हामीले चाहिँ नेता चाहिँ चुन्न थाल्नु पर्दछ। अब हाम्रो देशलाई यदि विकासको गतिमा अगाडि बढाउने हो भने नैतिकवान नेता, जनताप्रति उत्तरदायित्व भएको नेता हामीले चुन्नु पर्दछ भन्दै मेरा विचारहरू यही अन्त्य गर्छु। धन्यवाद। जय जेसिस।
सयौं उत्कृष्ट फुलहरूमध्येबाट एउटा सर्वोत्कृष्ट फुल छनौट गर्न उपस्थित हुनुभएका मेरा निर्णायक मण्डलज्यूहरू र प्रतिस्पर्धी साथीहरू लगायत उपस्थित सम्पूर्ण यो हलभरिका मेरा विद्यार्थी साथीहरू सबैमा म मेरो व्यक्तिगत तर्फदेखि अभिवादन गर्न चाहन्छु। जय जेसिस। सर्वप्रथम मैले चाहेको नेता भन्ने विषयमा आफ्ना कुराहरू राख्नुभन्दा अगाडि के कुरा भन्न चाहन्छु भने निराशावादले मान्छेलाई जहिले पनि आशाहीन बनाउँछ र आशाजन्य परिस्थितिले जहिले पनि मान्छेहरूमा केही गर्न सक्ने एउटा आशाजन्य परिस्थिति उत्पन्न गर्छ र त्यही निराशाजन्य परिस्थितिलाई आशाजन्य परिस्थितिमा बदल्न सक्ने खुबी भएको व्यक्तिलाई नै नेता भनिन्छ भनेर मैले व्यक्तिगत रूपमा जान्दछु। र यो भन्दै गर्दा यहाँ धेरै नेताहरूको कुराकानी भयो र मैले के कुरा भन्न चाहन्छु भने हाम्रा यो नेपाल देशको अहिलेको वर्तमान परिप्रेक्ष्यमा हाम्रा नेताहरू कहिले भारत देखेर तर्सनुहुन्छ, कहिले चीन देखेर तर्सनुहुन्छ, कहिले हिमाल पारी सुतेको सिंह देखेर तर्सनुहुन्छ, कहिले दक्षिणको बाघ देखेर तर्सनुहुन्छ। यो अवस्थामा म के भन्न चाहन्छु भने उहाँहरूले भन्नुहुन्छ, थाहा छ हामीलाई पनि, भारत र चीन दुवै दुईटा ठुला शक्तिशाली देशहरू हुन्, उनीहरूको चित्त धेरै दुखाउनु हुँदैन। यो भन्दै गर्दा चित्त तिनीहरूको मात्र छैन, चित्त हाम्रो पनि छ। हामीले तिमीहरूको चित्त दुखाउँदैनौँ, हाम्रो चित्त।
ठिक छ, इतिहास हाम्रो गर्विलो छ, त्यो इतिहासमा स्वर्णिम अक्षरले लेखिएकै छ। हाम्रा नेताहरूले भोट माग्ने बेलामा 2007 सालको क्रान्तिका कुरा, 2046 सालका पञ्चायत खालका कुरा र 2062-63का आन्दोलनका कुराहरू गरेर नै भोट माग्ने आधार बनाइरहनु भएको छ। कम्युनिस्ट साथीहरूले पुष्पलालका फोटो बेचेर भोट माग्नु भएको छ, कङ्ग्रेस साथीहरूले बीपीको फोटो बेचेर भोट माग्नु भएको छ। अब यसरी चल्दैन, अब हिस्टोरी मात्र होइन भिजन सहितको लिडर आउनु पर्दछ भन्दै म र अर्को कुरा, नेता भनेको हामी सबैले मान्छौँ र नेता भनेको एउटा आइडल पर्सनको रूपमा हुनुपर्छ। नेता सबैको वाहै हुनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को मैले के कुरा गर्न चाहन्छु भने नेता भनेको केवल 365 दिनमा सधैँ भाषण र आसनमा मात्र सीमित नभएर सुशासन पनि कायम गर्नका लागि सक्षम हुनुपर्छ जस्तो मलाई लाग्छ। मलाई थाहा छ यो हलमा न तपाईँको दिदी, न मेरो दिदी, न कसैको दिदी बहिनी आज बम्बईको कोठीमा हुनुहुन्न होला सायद, तर यो पनि कति सत्य हो कि कोही न कोही नेपाली दिदी बहिनी, नेपाली चेलीबेटी बहिनीहरू बम्बईको कोठीमा आँसु चुहाउँदै बेचिएर उहाँहरू म कहिले नेपाल फर्कन चाहन्छु भनेर उहाँहरूले हामीलाई हेरेर आउनुभएको छ। न यो हलमा रहनुभएका न कसैका दाजुभाइ न मेरा दाजुभाइ हाम्रो सायद विदेशको त्यो कटारबाट काठको बाकसमा फर्किनु भएको छैन, तर कसै न कसैको हाम्रो नेपाली दाजुभाइ काठको बाकसबाट कुन बेला फर्किने हो भनेर उहाँहरू त्यस्तो जोखिम परिस्थितिमा पनि बसिरहनु भएको छ। उहाँहरूलाई सम्झिएर, त्यही बम्बईको खाडीमा रहनुभएका चेलीलाई सम्झिएर, त्यही बाकसमा फर्किन लागेका युवा साथीहरूलाई सम्झिएर अबको नेतृत्वले जहिले पनि जनतालाई सर्वोपरि हितमा राखेरको लागि राखेर अब निर्णय गर्ने बेलामा उहाँहरूलाई सम्झिनु पर्दछ भन्ने कुरा मैले राख्दै, समय अभावको कारण धेरै धेरै कुराहरू थिए, तर पनि केही कुराहरू अझ म के भन्न चाहन्छु भने मलाई याद छ सर्वमान्य नेता गणेशमान सिंहले राजनीतिज्ञहरू जहिले पनि आउँदो चुनावको मात्र चिन्ता गर्छन्, तर कुशल नेतृत्वहरू आउँदो पुस्ताको चिन्ता गर्छन् भन्छन्। त्यसैले मैले चाहेको नेता जहिले पनि अब आउँदो पुस्ताको चिन्ता गर्नुहोस्। यति भन्दै मेरा शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय जेसिस, जय नेपाल।
गइरहेको छु। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, जेसिसका सदस्यहरू, प्रतिस्पर्धी साथीहरू एवं मेरा अन्य प्यारा प्यारा साथीहरू, आजको विषयमा रहेको छ मैले चुनेको नेता वा मैले छानेको नेता यस्तो होस्। अहिले गरिबको नाउँमा एक छाक खाना खुलाएर नेता हुँ भन्नेहरू, एक छाक खाना खुलाएर आफ्नो कर्तव्य निभाए भन्ने नेताहरू, त्यस्ता नेताहरू चाहिएको छैन हामीलाई।
को हो त हाम्रो चाहेको नेता? कस्तो हुनुपर्छ नेता? के गर्नुपर्छ त हामीले चाहेको नेताले? आज दुई दशकपछि आज हाम्रो देश नेपालमा स्थानीय निकायको निर्वाचन हुन गइरहेको छ। यसमा पनि धेरै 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 प्रतिनिधिहरूले हाम्रा स्थानीय निकायको स्थानीय तहहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यस स्थानीय निकायको प्रतिनिधित्व गर्ने नेता कस्तो हुनुपर्छ त? हाम्रो कस्तो नेता छान्नु पर्दछ? हामीले आफ्नो विषय, आफ्नो व्यक्तिगत विषयको हो, यस्तो हुनुपर्छ कि हाम्रो चाहेको नेता आज नेपाल यस अमेरिकाभन्दा 7 वर्ष पत्ता लगाएर पनि आज अन्तर्राष्ट्रिय जगतमा आज विकासशील अवस्थामा गनिनु परेको छ। किन यति धेरै स्रोत र साधन भएर पनि विश्वको दोस्रो जलस्रोत भएको देश भएर पनि तर यो जलस्रोतको उपयोग हुन सकेको छैन। धेरैभन्दा धेरै प्रचुर प्राकृतिक स्रोत र साधनहरू भएको देशमा पनि आज ती प्राकृतिक स्रोत र साधनहरू यत्तिकै बसिरहेका छन्। त्यो प्राकृतिक स्रोत र साधनहरूको परिचालन हुन सकेको छैन। हाम्रा दाजुभाइहरू, अङ्कलहरू, बाबुहरू आज विदेशमा आफ्नो जवानी र पसिना बगाइरहेका छन्। त्यो आफ्नो युवा अवस्थाको पसिना उहाँ बगाइरहेका छन्, तर यहाँ बगाउने वातावरण सिर्जना भएको छैन। आज हामीले चाहेको नेता, हामीले चुनेको नेता यस्तो होस् कि आर्थिक वृद्धि र विकास गरोस्। कुनै पनि युवा विदेशमा गएर आफ्नो जवानी र पसिना बगाउन नपरोस्, देश र जनताप्रति समर्पित होस्, जनताका भावनाहरू बुझोस्। यस्तै हुनुपर्छ हामीले चाहेको नेता। यस्तै नेतालाई हामी छान्नु पर्दछ। यही भन्दै आफ्नो दुई चार शब्द टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सभापति महोदय, प्रमुख अतिथिज्यू र यहाँ निर्णायक मण्डलज्यू र मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू, आज यस लुम्बिनी वाणिज्य क्याम्पसमा हुन गइरहेको पब्लिक स्पिकर प्रोग्राममा मैले भाग लिन पाउँदा आफूले आफैलाई भाग्यशाली ठानेकी छु। आजको पब्लिक स्पिकरको शीर्षक रहेको छ मैले चाहेको नेता। हो, हाम्रो देशमा अहिले स्थानीय निकायको निर्वाचन हुँदैछ। स्थानीय निकायको निर्वाचनमा हामीहरूले आफूले चाहेको र दक्ष नेतालाई चुनेर हाम्रो गाउँ नगरलाई विकास गर्ने नेतालाई चुनेर जिताउनु पर्दछ। अहिले हुन गइरहेको स्थानीय निकायको चुनावमा हामीहरूले हाम्रा गाउँमा भएका समस्याहरूलाई समाधान गर्ने खालको नेतालाई चुन्नु पर्दछ। अहिले हुन गइरहेको स्थानीय निकायको चुनावमा हामीहरूले हाम्रो गाउँ र नगरलाई विकास गर्ने खालको र जनताका समस्याहरूलाई समाधान गर्ने खालको एजेन्डा ल्याउने नेतालाई चुन्नु पर्दछ। र हाम्रो देशमा राष्ट्रिय स्तरको चुनाव, क्षेत्रीय स्तरको चुनाव र स्थानीय स्तरको चुनाव भइरहँदा अहिले स्थानीय स्तरको चुनाव हुँदैछ। हामीहरूले स्थानीय स्तरको चुनावमा आफूले यो पार्टी त्यो पार्टी नभनेर आफूले चाहेको र हाम्रो गाउँ र नगरको विकास गर्ने नेतालाई चुनेर भोट दिएर अगाडि हाम्रो गाउँलाई र नगरलाई अगाडि बढाउन मद्दत गर्नेछौँ।
लुम्बिनी वाणिज्य क्याम्पसमा आयोजित बुटवल जेसिसद्वारा आयोजित पब्लिक स्पिकरको शीर्षक रहेको छ मैले चाहेको नेता। म आफ्नो भनाइहरू राख्नको लागि सभापतिसँग अगाडि लिन चाहन्छु। हो, वास्तव भनेको हामीले चाहेको नेता को हो? अहिले नेपाल कुन अवस्थामा गइरहेको छ भन्दाखेरि नेपाल अहिले स्थानीय निकायको चुनावमा आइरहेको छ। जनताले आफ्नो भोट कसलाई दिने हो भनेर आफ्नो जनताको लागि त्यो आफ्नो जनताको सुनिश्चित गर्नको लागि अहिले त्यस्तो नेता खोजिरहेको छ जसले सिंहदरबारमा बसेर पनि हरेक गाउँ गाउँमा भएका जनताहरू गरिब दुखीहरूको लागि आफ्ना त्यो अस्तित्व झल्कियोस्, त्यस्ता गरिबहरूको लागि आफ्नो मनमा भएका कुराहरूलाई सम्झेर त्यस्ता विकास गरोस् भनेर भन्ने कुराहरूको नेता चाहियो जसले गरिब दुखीहरूको लागि उकास्ने गर्न चाहियो र आर्थिक जगतलाई अगाडि बढाउन चाहियो। र अहिलेको सरकार भनेको अहिले जुन सरकार चलिरहेको छ बिना लगामको घोडा जस्तै भएको छ र ती लगाम दिने घोडाहरू भनेको त्यो बिना लगाम दिने घोडा भनेको अहिलेको नयाँ नेताहरूको हो जसले पढे लेखेको हुनुपर्छ, शिक्षित हुनुपर्छ र हाम्रो पढे लेखेको नेताहरूले गर्दा नै भोलि गएर देश बढ्ने हो र देशको एकदम ठुलो विकास हुने भन्दै म के भन्न चाहन्छु भन्दाखेरि स्थानीय निकायको चुनावमा आउँदै गरेको हाम्रा केही पनि नेताहरू हुन्छन् जसले आफ्नो माया मोह लोभलाई आकर्षित गरेर मासु भात खुवाएर म तपाईँलाई विकास गराउनेछु, तपाईँको गराउनेछु भन्नेहरू नेताहरू छन्। म के भन्न चाहन्छु भने त्यस्ता नेताहरूको पछाडि नजानुहोस् जसले आफ्नो लोभ र लालचलाई अँगालेर तपाईँलाई म विकास गर्छु भनेर गर्नुहुन्छ। त्यस्तो नेताको पछाडि नगएर आफ्नै विकासमा गर्ने लागि, आफ्नै विकास र देशको विकास गर्नेको लागि आफ्ना स्थानीय कुराहरू राख्नको लागि त्यस्ता नेताहरू चुन्नुहोस् भन्दै म आफ्नो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
साथीहरू, आज यस बुटवल जेसिसले प्रायोजन गरेको पब्लिक स्पिकर बुटवलमा मैले आफूले भाग लिन पाएकोमा म एकदमै खुसी छु। यसको शीर्षक रहेको छ मैले चाहेको नेता। मैले चाहेको नेता कस्तो हुनुपर्दछ त? हाम्रो देश यस्तो स्थितिमा छ कि हामीले चाहेर पनि केही गर्न सकिरहेका छैनौँ। त्यसैले यो देशलाई अगाडि बनाउनको लागि कस्तो नेता चाहिन्छ त? हो, त्यसको बारेमा म आफ्नो मनमा लागेका केही तर्कहरू भन्न चाहन्छु। मेरो तर्कहरू खुसीका साथ, नराम्रो भए नि खुसीका साथ सुनिदिनु होला भन्ने आशा गरेको छु। यो देशको नेता कस्तो हुनुपर्छ कि नैतिकवान हुनुपर्छ। नैतिकता नै हाम्रो सबभन्दा ठुलो डिसिप्लिन हो। बीपी कोइरालाले भनेको एउटा युक्ति याद आयो। के भनेका थिए भने हाम्रो देशप्रतिको कर्तव्य के हो भन्दाखेरि आफ्नो माटोलाई छामेर हेर भन्नुभएको थियो। किनकि आफ्नो देशको माटोलाई छामेर हेर्ने हो भने एकदम माटो, हाम्रो देशको माटो स्वच्छ निर्मल सफा छ। त्यो माटोलाई छामेर हेर्ने हो भने हामी आफ्नो देशको कर्तव्य के हो भनेर हामी भन्न सक्नेछौँ। त्यसै गरी हाम्रो देशको स्थिति अहिले कस्तो स्थितिमा पुगेको छ? हाम्रो देशमा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म के 100%को 75%ले पनि 25%ले पनि पुरै आफ्नो पुरै भत्किएको घरहरू बनाउने मौका पाएका छैनन्। अस्ति नै मैले सुनेको समाचार अनुसार धादिङ जिल्लामा एउटा दुर्गम जिल्ला अरे, त्यो दुर्गम जिल्लाका मानिसहरू अहिले पनि त्यहाँ न गाडीहरू पुगेका छन्, न बाटोघाटो पुगेको छ। तिनीहरूले बोकेर बोकेर मालसामानहरू लानुपर्ने, अनि त्यसपछि सबै कुराहरू बोकेर लगेर पनि इन्जिनियरको अभाव। देशले किन ती सबै देशका हरेक ठाउँमा बिग्रिएका ठाउँमा इन्जिनियरको व्यवस्था गर्न सकेको छैन त? यो के हो? राम्रो नेताको अभावले गर्दाखेरि हो। अहिले फेरि वर्ष वर्ष वर्षमा दुई दुई वर्षमा 3 3 वर्षमा चुनाव भइरहेको छ। यो चुनावले हामीलाई के बारे के असर गरेको छ र हामीलाई के फाइदा भएको छ? जुन नेता जुन जोगी आए नि काने जिरे जो भन्ने जस्तो भएछ कि छैन? हो, त्यही भएर हामीले कस्तो नेता चाहने त? हाम्रो देशलाई उचित स्थानमा पुर्याउनको लागि, उच्च स्थानमा पुर्याउन, हाम्रो देशलाई सिङ्गापुर बनाउन भनेको होइन, हाम्रो देशलाई आफ्नै स्थानमा अघि उठाउनुपर्छ भन्ने मैले त्यस्तो नेता चाहेकी छु। हाम्रो देशको नेता। अनि यसपछि आफ्नो मनमा लागेका तर्कहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बुटवल जेसिसले आयोजना गरेको पब्लिक स्पिकर बुटवलमा मलाई पनि मेरो विचार शब्द राख्न दिनुभएकोमा उद्घोषकज्यूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको शीर्षक रहेको छ मैले चाहेको नेता। वास्तवमा आफूले चाहेको नेता चाहिँ कस्तो हुनुपर्दछ? स्थानीय निकायको चुनाव नजिकिँदै गर्दा यो कुरा हामीले जान्न एकदमै जरुरी छ कि हामीले कस्तो नेता चाहन्छौँ। हामीले यो देशको लागि व्यक्तिगत स्वार्थबाट माथि उठ्ने, पार्टीगत स्वार्थबाट माथि उठेर जनताको हकहितको लागि काम गर्ने नेता चाहन्छौँ। मेरो विचारमा अहिले हाम्रो देशमा राजनीति एक मिटर पाइप एउटा पोलको आधारमा भइरहेको छ। कुनै पनि नेताले जनताको बारेमा बुझेर, उनीहरूको आवश्यकता बुझेर भन्दा पनि पार्टीगत स्वार्थ तत्कालीन स्थितिमा हामीले कसरी भोट प्राप्त गर्न सक्छौँ, एक मिटर पाइप बाँडेर होस् या पोल बाँडेर होस्, त्यसरी राजनीति भइरहेको छ हाम्रो देशमा। हाम्रो देशमा अहिलेका प्रत्येक नेताहरूले व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थलाई माथि राखेर मात्र राजनीति गरिरहेका छन्। आजकै दिन, आज 2 वर्ष भयो भूकम्प घुर्मु सुन्तलीले स्थापना गर्छन् गिराउँछन् जस्ता भवनहरू भने हाम्रो सरकारले किन गर्न सक्दैन? हाम्रो सरकार, हाम्रो नेताहरूमा कमी छ त सिर्फ जनताको माया, जनताको माया एकदमै कमी छ हाम्रो देशमा। जनताहरूलाई भन्दा एकदमै पार्टीको स्वार्थको लागि जनता नेताहरू राजनीति गरिरहेका छन्। प्रत्येक नेताहरूमा व्यक्तिगत स्वार्थ भरिएको मात्रै छ। जनताहरू पालमुनि बसिरहेको छ, जनताहरूलाई चिसो भइरहेको छ, पानीले पिटिरहेको छ, तर त्यो कुनै पनि मतलब छैन हाम्रो देशको नेताहरूलाई। भन्दा त कति तोला सुन्छ, एक दुई तोला सुन्छ भन्छन्, तर करोडौँको गाडीमा हुन्छन्, तर जनताको दुःखलाई कुनै नेताहरूले देख्दैनन्। हाम्रो देशको नेताहरूमा म यस्तो नेता चाहन्छु कि जसले जनताको हकहितको लागि बोलोस्, जो विदेशी राष्ट्रको सामु नझुकोस्, हाम्रो देशको स्वाभिमानको लागि लडोस्। म यस्तो नेता चाहन्छु जसले एक मिटर पाइप र पोलहरू लिएर राजनीति नगरोस्। हाम्रो देशमा नेताहरू दुई चार वर्ष जेल बसेको आधारमा उनीहरूले राजनीति गरिरहेका छन्। कुनैलाई पनि राजनीतिक ज्ञान नभइकन दुई चार वर्ष जेल बसियो भन्दैमा राजनीति भइरहेको छ। राजनीति हाम्रो देशमा अहिले फोहोरी खेल जस्तो भइरहेको छ। म के भन्न चाहन्छु भन्दा हामी सबै अहिले लगभग भोट हाल्ने तर्खरमा छौँ र हामीले अहिले हाम्रो नेता भन्दा पनि देशको हकहितको लागि लड्ने राम्रो नेता मात्र छानौँ, जसले गर्दा हाम्रो देश पनि बन्छ र हामीले पनि सुनौलो अवसरहरू पाउन सक्छौँ। र यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैले सामूहिक रूपमा हामीले सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ। ज्यूबाट हामी यो सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ। धेरै धेरै कार्यक्रमको पुरै भिडियो तपाईँले युट्युबमा श्रीनगर फिल्म्स प्राली सर्च गरेर सब्सक्राइब गरेर अथवा पब्लिक स्पिकर बुटवल सर्च गरेर पुरै हेर्न सक्नुहुन्छ।